एन्सर चाहिँ लेखौँ है, एन्सर लेखौँ। ल, म तपाईँहरू कमेन्ट लिँदैछु। रमेश श्रेष्ठले ए, जनक सरकारले सी, त्यसै गरी मिना कार्कीले ए, विष्णु थापाले ए, मोहन डाँगीले ए, उत्साह श्रेष्ठ ए। ल हेरौँ, माइक्रोफोन नै हो। किन हो भन्दाखेरि अन्य माइक्रोस्कोप है, जीवाणुहरू सूक्ष्म आँखाले हेर्नको लागि साइन्स ल्याबहरूमा तपाईँले युज गर्नुभयो होला कतिले माइक्रोस्कोप। स्पेक्टिकल चस्मा, चस्मालाई भन्छ। त्यसै गरी यो के हो? टेलिस्कोप, अलि लामो हुन्छ, यस्तो साइजको पनि हुन्छ आजभोलि। सबै आँखाबाट हेरिन्छ, आँखाको प्रयोग गरिन्छ। माइक्रोफोन, माइकमा म बोल्दैछु नि जस्तो माइक लगाएर, यसलाई माइक्रोफोन भन्छ अथवा माइकलाई माइक्रोफोन भन्छ। यो चाहिँ मुखको प्रयोग हुन्छ बोल्नको लागि, अरू चाहिँ हेर्नको लागि प्रयोग हुन्छ, अरू हेर्नको लागि, हेर्नको लागि, हेर्नको लागि। त्यसैले गर्दा microphone is different from the rest. बुझ्नुभयो? ल, अर्को क्वेसन मैले राखेँ, यो पनि इन्ट्रेस्टिङ क्वेसन छ। तपाईँहरूले एकदमै मजाले उत्तर दिँदै गर्नुहोस् है, टेन्सन नलिनुहोस्। यसको एन्सर लेखौँ। चित्रण सेन पुरै लेख्नु है, एन्सर लेख्दाखेरि एबिसिडी नलेख्नु होला, सो that मलाई कमेन्ट लिनलाई सजिलो हुन्छ तपाईँहरूको। पुरै लेख्नुहोस् है। मैले अब नबुझ्ने साथीले यो त बुझ्नुहुन्छ नि, माइनस र मल्टिप्लाई, अङ्ग्रेजी नबुझ्नेलाई पनि म बुझाउँछु। के होला हेर्नु त, के होला? तुलसीजी, सिरवालजी, ऋषिका घिमिरे, खै त एन्सर सबैले दिनु पर्यो, जतिजना हुनुहुन्छ सबैले, सबैले। सबैजनाले, कसैको छुट्नु भएन। एन्सर चाहिँ सबै दिनुहोस् है, जतिजना पनि हुनुहुन्छ एन्सर चाहिँ दिने काम गर्नुहोस्। ओके, दीपक शाक्यजी के लेख्नुभयो? एन्सर चाहिँ लेखौँ है साथीहरू, एन्सर लेख्ने काम गरौँ। एन्सर सबैले है त, म सबैको एन्सर हेर्दैछु। मिना कार्कीले डिभिजन, मोहन डाँगीले डिभिजन, दीपक शाक्यले डिभिजन, नवीन राउतले बी डिभिजन। हामी छौँ भर्बलमा है त, अक्षरहरूसँग खेल्ने हो नि त हामीले। चित्र हामी पढिसक्यो चित्र। यसको सही एन्सर के हो त? सबट्र्याक्ट। किन हो? आइओएन डिआइभिआइएसआइओएन डिभिजन मल्टिप्लिकेसन, तर यसमा के मिसिङ छ त? आइओएन छैन, सबट्र्याक्ट मात्र छ। एडिसन, डिभिजन, मल्टिप्लिकेसन एउटा वर्गमा गयो, त्यसैले गर्दा सबट्र्याक्सन छैन, सबट्र्याक्ट मात्र भएकोले गर्दा option C is different from the rest. हामी छौँ केमा त? भर्बलमा। बुझ्नुभयो? कहानी यस्तो छ नवीनजी, बुझ्नुभयो? चित्रतिर हामी पढिसक्यौँ नि, चित्र त हामीले त चित्र त मजाले स्न्याप्स लगाएर सकाइदिन्छौँ, तर बुझ्नु पर्यो नि कन्सेप्ट त। हेर्नु त, हामी त्यत्तिकै जोडिन्छौँ त, यति धेरैजना जोडिँदैछौँ होइन? अनि बुझ्नुभयो अनिसाजी, अमन, सुशान्त? ओके, सरी लेख्नु भएको छ। आज फ्राइडे हो, हामी विभिन्न प्लेटफर्ममा पनि जोडिने गर्छौँ है। फ्राइडे चाहिँ एबिडीमा अन यस आइओएन छ है। सरी सरी लेख्नु भएको छ, यस लेख्नु भएको छ। बुझ्दै हुनुहुन्छ नि मैले भन्न खोजेको कुरा? नआत्तिनु होला है साथीहरू, जतिजना पनि जोडिनु भएको छ नआत्तिनु, प्यासेन्स, पहिला बुझ्ने प्रयास गरौँ। बाँकी रहेका विकल्पमा के छ त?
सिमिल्यारिटी त्यो हेर्नु पर्यो नि। कसैले के भन्नु होला, डिभाइडमा दुईटा थोप्लो छ, अरूमा के छ त सिमिल्यारिटी, त्यसलाई हेर्नुपर्छ। बाँकी रहेकालाई एउटा वर्गमा राख्ने काम पनि त हो नि त, त्यसरी बुझौँ है। ल क्वेसन, राम्रो क्वेसन आउँछ हाम्रो एप्समा जोडिनु भएको साथीहरूलाई। ल यो गल्ती नगर्नु है त, मैले जोडिदिएँ, एउटा फरक जोडी कुन हो त? ल सबैजनाले एन्सर लेख्नुहोस्। Mitesh Yadav, Gyan +3, other raised, okay, Khushbu Pathak, pen stationery, earth moon sun star, painter र आर्टिस्ट कुन होला त फरक, कुन होला? सुसनजी, ल एकचोटि सबैले सेयर पनि गर्नु होला है आजको यो मैले, किनकि लोकसेवा ज्ञानको हामी पेजमा पनि छौँ, यति धेरैले मन पराइदिनु भएको छ, भिडियो रेगुलर पढ्दै हुनुहुन्छ हाम्रो एप्समा जोडिनु भएको साथीहरू हैन। यसरी हामी क्लास लिन्छौँ भनेर तपाईँले पनि सिकाइदिनु पर्यो, भनिदिनु पर्यो, एन्सर पनि हुनु पर्यो सँगसँगै है। जनकजी, Dharmendra Buda B, Prem Bhandari D, Nilam Majhi B, Mina Karki B, Uccha earth moon, Dinesh Chaudhary B. Answer पुरै लेख्नुहोस् है, एन्सर पुरै लेखिदिनुहोस् त, जतिजना पनि हुनुहुन्छ पुरै लेख्नुहोस् है, पुरै लेख्नुहोस् है, जतिजना पनि हुनुहुन्छ सबै लेख्नुहोस्। एन्सर चाहिँ गुटुङ टुङ एन्सर चाहिँ हुनु पर्यो है साथीहरू, गल्ती नगरिदिनुहोस्। एउटा जोडी फरक छ, कुन हो? कुन हो फरक भन्नुहोस् है सबैले, सबैजनाले एन्सर चाहिँ दिनु पर्यो। नबुझ्न पाउँदै पाउँदैन यो क्लासमा है, बुझ्नै पर्छ कुनै पनि एङ्गलबाट। 10 चोटि रिपिट गर्छु, बुझाउँछु, टेन्सन नलिनुहोस्। सुसनजी, लान पासवानजी, ल हेर्नुहोस्, पहिला कन्सेप्टतिर जाँदैछौँ हामीहरू। स्टेसनरीभित्र पेन पर्ने हो, स्टारभित्र सन हो। यो सन छ नि जो, यसमा धेरै कन्फ्युजन हुन्छ। सन भन्ने बित्तिकै दिमागमा यो हुन्छ, स्टार भन्ने बित्तिकै यो हुन्छ। अलिक कन्सेप्ट गलत भन्छु मैले। सन पनि स्टार हो, स्टारको नाम हो, सबभन्दा नजिकको तारा भनेको सूर्य हो। सन स्टारभित्र सन पर्यो, स्टेसनरीभित्र पेन पर्यो, आर्टिस्टभित्र कलाभित्र पेन्टर पनि पर्यो है, आर्टिस्टभित्र पेन्टर पनि पर्यो। मुनभित्र अर्थ परेन। फरक विकल्प कुन भयो भन्दाखेरि अप्सन बी फरक विकल्प हो। यसरी बुझ्नुपर्छ। क्लियर छ नि है? अर्थ र मुन भयो फरक। अब कुन ठाउँमा धोका खाँदै हुनुहुन्छ हेर्नुहोस् है। क्वेसन मैले कन्फ्युजन गराउनेवाला क्वेसन ल्याउँदैछु, डिफ्रेन्ट भेराइटीको क्वेसनहरू ल्याउँदैछु, त्यो कुरामा ढुक्क हुनुहोला। अर्थ र मुन फरक भयो है। अनि सजिलो टपिक पनि के पढाउनुहुन्छ भनेर भन्नुहुन्थ्यो त, एउटा क्वेसन पनि मिलाउनु भएको छ कतिले त। यो सोधिएको युपिएससीहरूमा इन्डियामा सोधिएका क्वेसनहरू पनि छन् है। अर्थ मुन यसको डिफ्रेन्ट। अब जबरजस्त क्वेसन छ यो क्वेसन त तपाईँले सबैले कपीमा नोट गरिदिनुहोस्। तिनवटा फर्मेट दिन्छु म, तिनवटा क्वेसन दिन्छु है। जतिजना पनि हुनुहुन्छ नि यो चाहिँ एक्चुअली सबैले आफैले सेयर गरेर सुरक्षित राख्नुहोस्, सेयर गर्न सक्ने साथीहरूले। तपाईँलाई म तिनवटा क्वेसन दिन्छु, डेट के अरे एउटा टेक्निक पनि सिकाउँछु सबैजनाले है। जतिजना पनि हाम्रो लाइभमा जोडिनु भएको छ, हाम्रो पेजमा पनि छौँ आज हामी, सबैले एकचोटि सेयर पनि गर्नु होला। म सो that एउटा टेक्निक, गजबको टेक्निक दिन्छु, तपाईँले धेरैले त पहिलो पटक सुन्नुहुने टेक्निक दिन्छु। मिति एउटा महिनामा कतिवटा दिन हुन्छ भन्ने वाला सजिलै तरिकाले म सिकाउँछु। कतिवटा दिन हुन्छ काउन्टै गर्नु पर्दैन त्यसपछि।
तरिकाले पो म गराउँछु त अब। ल हेर्नुहोस्, नसरुद्दिन, यस, लक्ष्मणजी, निलम माझी। अब हेर्नु है, म सिकाउँदैछु तपाईँहरूलाई गजबै कुरा। गजब कुरा के छ भन्दाखेरि यसको एन्सर के हो त? ए फेब्रुअरी हो। धेरैले मिलाउनु भएको छ, ठिक छ। ए फेब्रुअरी 28 डेज हुन्छ, त्यसैले गर्दा त्यो फरक होइन है। अरू सबैमा एउटै हुनुपर्छ, अरू सबै 31 वाला हुन्। तपाईँलाई कसरी थाहा भयो फेब्रुअरी 28 हुन्छ, फेब्रुअरीमा 29 पनि हुन्छ? सबैमा एउटै हुनुपर्छ, मार्चमा, जुलाईमा, डिसेम्बरमा। त्यो हुनाले यो फरक राख्ने, सिमिल्यारिटिज पनि हेर्नुपर्छ। फेब्रुअरी 28 हुन्छ भनेर जान्ने नहुनुहोस्, अरूतिर के छ त्यो पनि हेर्नु पर्यो। अब मैले क्वेसन चेन्ज गरेँ तपाईँहरूलाई। तपाईँहरू आफ्नो साथीहरूलाई पनि चुली न्युता दिनुहोस् है क्लासमा। जति धेरै स्टुडेन्ट भयो त्यति धेरै इनर्जी पनि हुन्छ क्या, एउटा लेभल मैले कन्टेन्ट पनि बनाउँदाखेरि त्यस्तो मुड हुन्छ। अप्रिल, जुन, सेप्टेम्बर, नोभेम्बर र जुलाईमा फरक कुन हो अब भन्नुहोस्। अब मैले फेब्रुअरी हटाइदिएँ, गाह्रो छ भन्नुहुन्छ। टेक्निक सिकाएको छु मैले योभन्दा अगाडिको डेट एन्ड क्यालेन्डरको टपिकमा। जतिजना पनि जोडिनु भएको छ, कृपया कृपया म तपाईँलाई कृपया गरेर एकचोटि निवेदन गर्दैछु, तपाईँहरू अल्छी नगरिदिनुहोस् है। एन्सर पनि दिँदै गर्नुहोस्, खाँदै जाउँ, पढ्दै जाउँ, खेल्दै जाउँ, जित्दै जाउँ, पास हुँदै जाउँ, त्यति हो। यसको फरक विकल्प कुन हो त? अब यसको फरक कुन हो? मैले तपाईँलाई अब म एउटा कुरा भन्दैछु, यो कुरा याद गर्नुहोस् है त। जनवरी, फेब्रुअरी, मार्च, अप्रेल, मे, जुन 31 र 30 हामी त्यसरी गर्नु पर्दैन, सजिलो टेक्निक सिकाउँदैछु, याद गर्नुहोस् है त। अर्जुन छ एकजना, को छ? अर्जुन, ठिक छ, अर्जुन छ। Arjun say no to drugs, Arjun say no, यति मात्र याद गर्नुहोस्। अप्रिल, जुन, सेप्टेम्बर र नोभेम्बर सबै के हुन्? 30 हुन्। अरू सबै महिना 31 हुन्छन् है त, फेब्रुअरी छोडेर। फेब्रुअरीमा 28 हुन्छ, कहिलेकाहीँ 29 पनि हुन्छ लिप इयरमा। Arjun say no to drugs, Arjun say no भन्नुहोस् त, अर्जुन से नो भन्नु लेख्नु त सबैले, सबैजना लेखौँ त, अर्जुन से नो, भुलिँदैन, त्यसपछि रिपिटेसन पनि हुन्छ। दिनाजी सबै लेख्नु त, अर्जुन से नो, यो भनेको सबै के हुन् त? अर्जुन से, सबैले लेखिदिनुहोस् त ल, सबैजनाले। सुसनजी अर्जुन से नो लेख्नुहोस् त, सबैजना लेख्नुहोस् त, सबैजनाले। दिना श्रेष्ठ, शशिकान्त कुशवाहा, काजल कुमारी मेहता, सबै लेख्नु त, Arjun say no. April, June, September, November है, अर्जुन से नो, यो सबै 30, अरू सबै 31 है त, फेब्रुअरी सबैले। यस, अर्जुन से नो दिमागमा स्मरण हुन्छ। तपाईँले टाइपिङ गरेपछि के हुन्छ, पछि भुलिँदैन के, टेक्निकहरू पनि सिकाउँदै जानु पर्यो नि तपाईँहरूलाई। अर्जुन से नो है त, बुझ्दैन सबैले, सबैले। यस, अर्जुन से नो, धनराज खड्काले, ओके, सबैले लेख्नुहोस् है। म तपाईँहरूको कमेन्ट हेर्दैछु, एन्सर्समा कमेन्ट सबैले लेखिदिनुहोस् न, लेखेको पैसा पर्दैन, तपाईँलाई याद हुने। अर्जुन से नो है त, 30 हुने कुन कुन हुन् त? अर्जुन से नो, यस, सबिता केसी, यस, भुलिँदैन कि, रिपिटेसन भयो नि त। तपाईँ आफ्नो नाम नभुल्नु कारण के हो त? धेरै रिपिट भएर, नत्र त मेरो नाम जस्तो हुन्थ्यो नि त।
पढ्दाखेरि मैले ट्याङ्गो, नाना, अल्फा, पापा, किलो, इको, ट्याङ्गो भनेर पढाएको थिएँ नि, जस्तो कोडिङ डिकोडिङमा। यस, रिपिट गर्ने भने के अर्जुन से नो, यिनीहरू के हुन् त? 30 वाला हुन्। यो के हो? 31 वाला हो है। यो फेब्रुअरी कति हो? 28 वाला हो, 29 वाला हो। कहिलेकाहीँ यिनीहरू के हुन् त? 31 वाला भयो। बुझ्नुभयो? फरक कुन भयो त? फरक के भयो त यसमा? कुन भयो फरक भन्नु त? एन्सर जुलाई। ठिक छ, अर्जुन से नो। बुझ्नुभयो नि कस्तो लाग्यो टेक्निक? धेरै ठाउँमा काम लाग्छ यो फेरि। यस, अर्जुन से नो, अर एआर, अप्रिलमा एआर छ नि, जुनमा त जेयुएनई नै छ, त्यसपछि सेप्टेम्बर, नोभेम्बर, अर्जुन से नो। दामी छ लेख्न। डेट एन्ड क्यालेन्डरमा पनि काम लाग्छ, धेरै ठाउँमा काम लाग्छ है साथीहरू। त्यसो हो भने जनवरी, अप्रिल, जुन, जुलाई मैले लेखिदिएँ हेर्नु त, 31, 30, 30, 31, यिनीहरूमा फरक कुन छ त? यिनीहरूमा फरक भनिदिनुहोस् ल मलाई, यिनीहरूमा फरक भनिदिनुहोस् त ल। तपाईँले कन्फ्युज नहोला भनेर मैले त्यसमा लेखी पनि दिएको छु। ल कुन हो? यस, बी अप्रिल। कहिलेकाहीँ सबै 31 भइदिए त एउटालाई फरक भनिदिन्थ्यो हामीहरू होइन। अब के गरौँ त? केही सिप चलेन, जे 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 इनिसियल अक्षर छ नि यो फरक भयो। स्टार्टिङ यसको एबाट आयो, यो नदिए पनि कहिलेकाहीँ हुन्छ नि, तपाईँले ध्यान दिनु होला। जनवरी, अप्रिल, जुन, जुलाईमा अब अरू केही लजिक भेटेन, अप्रिल किन फरक त? सबैमा जे। यिनीहरूमा सिमिल्यारिटिज हेर्नुपर्छ हामीले, यिनीहरूमा सिमिल्यारिटिज हेर्नुपर्छ यो फरक भन्नलाई, यिनीहरूमा सिमिल्यारिटिज हेर्नुपर्छ यो फरक भन्नलाई। कन्सेप्ट त बुझ्दै हुनुहुन्छ नि? यस, सबैजनाको अप्रिल छ। ल ठिक छ, सजिलो क्वेसन पर्न सक्छ कहिलेकाहीँ। Roots, fruits, leaves, flower. Question अर्को आइसकेको छ। रुपेशजी, धर्मजी, एन्सर लेखौँ है, एन्सर लेखौँ सबैले, सबैले एन्सर पनि लेख्दै गरौँ है। जतिजना पनि हुनुहुन्छ लाइभमा एन्सर लेख्दै गर्नुहोला। ल यिनीहरूमध्ये फरक कुन छ लेख्नुहोस् त। सर बुझिनँ मैले, आशा कुमारी चौधरी बुझ्नुहुन्छ, टेन्सन नलिनुहोस्। जतिजना पनि लाइभमा हुनुहुन्छ एन्सर लेख्दै गर्नुहोस् है त। ल।
ल ठिक छ। हामी लोकसेवा ज्ञानको पेजमा पनि छौँ है त। यस, रुट मुनि हुन्छ, फ्रुट्स, लिभ्स र फ्लावर माथि हुन्छ। फरक के भयो त? रुट यसको डिफ्रेन्ट अप्सन हो, अरूभन्दा फरक विकल्प। बुझ्नुभयो? क्लियर छ? ल, हकी, टेनिस, क्रिकेट, ब्याडमिन्टन कुन होला फरक? रामपुकार मण्डल, एन्सर पनि लेख्दै गर्नुहोस् है, एन्सर लेख्नु। मैले तपाईँहरूलाई टाइम दिँदैछु, हाम्रो एप्समा जोडिनु भएको साथीहरूलाई विशेष गरी तपाईँहरूको एन्सर म हेर्दैछु। Hockey, cricket, tennis, badminton. ल हेरौँ कुन होला त है त। ब्याडमिन्टन लेख्नु छ है त। हकी, टेनिस र क्रिकेट बलले खेलिन्छ है। हकी, टेनिस र क्रिकेट, लन टेनिस भए पनि सफ्ट टेनिस भए पनि बलले। ब्याडमिन्टन चाहिँ कर्क युज हुन्छ। ब्याडमिन्टन अरूभन्दा फरक भयो। सबै कमन प्रोपर्टी के त? बल, बल, बल। यसमा के भयो? कर्क। क्रिकेटलाई नहेरौँ न, हामीले त क्रिकेट मात्र हेरेर भएन पिचमा खेलिन्छ भनेर। ब्याडमिन्टन किन फरक त? सबै बलले खेलिन्छ त्यो हुनाले। टेनिस पनि खेलिन्छ, लन टेनिसहरू, ब्याडमिन्टन खेलिन्छ कोर्टमा, यो पिचमा खेलेला, यो पनि ग्राउन्ड होला। तर हामीले कमन हेर्नु पर्यो, सिमिल्यारिटिज। हकी, टेनिस र क्रिकेट बलद्वारा खेलिन्छ, यो चाहिँ ब्याडमिन्टन। सी क्रिकेट होइन है, क्रिकेटको अहिले धेरै मिडियातिर क्रिकेट क्रिकेट भनेर क्रिकेटमा टिक्न लगाइदिनु होला। बल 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 युज हुन्छ, यसमा बल युज हुँदैन। अर्को राखेर तपाईँलाई कन्फ्युज क्लियर गरिदिन्छु। यस, भलिबल, बास्केटबल, क्रिकेट, बेसबल र खुसबुजी, Suraj Jha, Volleyball, basketball, cricket, baseball र सफ्टबल। ब्याडमिन्टनमा दुईटा प्लेयर हुन्छ नलेख्नुहोस् न, अरूमा सिमिल्यारिटी हेर्नु, त्यसलाई अलगै नहेर्नुहोस्। भलिबल, बास्केटबल, क्रिकेट, बेसबल र सफ्टबल। अब सबै बलले खेलिन्छ। खेल्न त यो पनि बलले खेलिन्छ नि। बिएएलएल, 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 अघिको टाइपको क्वेसन, सबट्र्याक्सन टाइपको हुन्छ नि, लजिक त्यो हो। बल त क्रिकेटमा पनि हुन्छ, नलेख्नुहोस् अब त्यसरी, किन हामी शाब्दिक क्लासिफिकेसनमा छौँ। एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभाइड दिएपछि डिभाइडलाई फरक भन्ने, डिभिजन छैन भने त्यसलाई पनि ध्यान दिने कहिले। यो पनि बलले खेलिने, भलिबल, बास्केटबल बल हुन्छ, यसमा पनि बल हुन्छ, बेसबलमा बल, यसमा पनि बल। यता पो त्यो लजिक थियो, यसमा बल छ, यसमा बल छ, यसमा बल छ, यसमा के थियो त? कर्क थियो। यसमा के हो त? Ball, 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 ball. So cricket is different from the rest. यो अधिकांशले गल्ती गर्नुहुन्छ है त।
मलाई थाहा छ, ढुक्क हुनुहोस्, धेरैले गल्ती गर्नुहुन्छ यो। ल, गल्ती गरेपछि सबैले सेयर गर्नु होला है त। गल्ती गर्नेले सेयर गर्नुहोस्, त्यसपछि म एन्सर भन्छु है त्यसको। ढुक्क हुनुहोस्, यसको धेरैले गल्ती गर्नुहुन्छ, मलाई थाहा छ। यो ट्र्यापिङ क्वेसन भन्छु कि मैले, यस्तो ट्र्याप बनाइराखेको हुन्छु टाइम टाइममा मैले। ओके, ल अब हामी अलिकता स्पेसली तपाईँलाई भन्दैछु। अघिबाट हामीले के पढ्यौँ? CHOOSE, odd होइन different, odd one out, one छ है, चुज अड वान आउट। यो क्वेसनमा चुज अड टु आउट, दुईटा फरक कुन हो भनेर सोधेको छ। हेर्नु न, three of the following word are in related in some way, तिनवटा चाहिँ रिलेटेड छन्। Pick out the two words, two which do not fit with the other भनेको छ। अब के भयो? ऱ्याबिट, क्याट र डग के हो? म्यामल हो। यिनीहरूलाई चुज गर्नु भने फरक कुन भयो त? फिस पनि स्नेक पनि, दुईटा है त। कहिलेकाहीँ दुईटा पनि सोधिदिन्छ यसरी। यो प्याटर्न क्वेसन पनि राखेको छु मैले, टेन्सन नलिनुहोस्। यसमा अफिसरको साथीहरू धेरै जोडिनु भएको छ नि, त्यो हुनाले ठिक छ। एन्सर चाहिँ स्नेक पनि भयो, फिस पनि भयो, दुईटा सोधेको छ नि त। टु अड एन्ड टु आउट भनेको छ। ल, यस प्रकारको समस्याको प्रधान विषयवस्तु अड म्यान आउट हो। अन्यभन्दा एक के कति कारणबाट फरक छ भनी पहिचान गर्ने कामलाई वर्गीकरण भन्छ हामीले। के कति कारणबाट फरक छ त? एउटा विकल्प फरक छ, मेन अड म्यान आउट भनेर क्वेसन सोध्छ। तर यो भित्र त धेरै टपिक पर्छन्। हिजो अस्ति पढाएको choosing the similar figure, choosing the different figure पनि छ। तर बेसिकली क्लासिफिकेसन भनेको तपाईँले के बुझ्नुहोस् भन्दाखेरि वर्ग छुट्याउने कामलाई वर्गीकरण। अरूभन्दा म फरक छु तपाईँहरूभन्दा, किन? म शिक्षक वर्गमा परेँ, तपाईँहरू विद्यार्थी वर्गमा पर्नुभयो हो। यसरी बुझेपछि सजिलो हुन्छ कुनै पनि टपिक। ल, वर्गीकरण भनेको वास्तविक के हो त? यसरी जीव जनावर दियो, अलग अलग वर्गमा क्याटेगोराइज गर्ने कामलाई वर्गीकरण। चरा जति एकातिर, जनावर जति एकातिर, वर्ग छुट्याउने काम। हाँस जति एकातिर, खरायो जति एकातिर, कुखुरा जति एकातिर, यसरी वर्ग छुट्याउने कामलाई वास्तविक हामी वर्गीकरण भन्छौँ। अब यो फिगरमा मैले यो पहेँलो फरक हो, अरूभन्दा फरक विकल्प यो हो, पहेँलो भएर होइन यो फरक, अरू सबै निलो भएकोले गर्दा यो विकल्प फरक भयो। अरू सबैलाई हेर्नुपर्छ मिल्ने गुण, अरू सबैको सिमिल्यारिटिज हेरेपछि यो फरक भन्न मिल्छ। कहिलेकाहीँ क्वेसनमा यदि यस्तो दिइदियो भने त्यहाँनिर बिग्रिन्छ, दिमागमा राख्नु होला। यो स्माइलको सट्टामा यो स्याडवाला यस्तो इमोजी दिएपछि त्यो चाहिँ फरक हुनसक्छ, ध्यान दिनु होला है त। हाम्रो क्लासहरू जुन लोकसेवा ज्ञानमा चल्दैछ अहिले, आइक्यू विशेष यो बिनीको लागि पनि धेरै 50 मार्क्सको छ होइन, असै इन्सपेक्टरमा कति छ कति छ, त्यो क्लासहरू हामीले लोकसेवा ज्ञानको एप्स मार्फत हामीहरू जोडिँदैछौँ। कन्टिन्यू मेरो क्लासहरू भइरहेको छ, करिब 20-25 दिन भइसकेको छ, रेकर्डेड भिडियो आउँछ, क्लासहरू चलिरहेको छ है। अहिले हामी भर्बल सेगमेन्टमा छौँ, हामीले फिगर भर्खरै सकायौँ, भर्बल पछि अब हामी बिस्तारै नम्बरतिर पनि लाग्दै गर्छौँ। भर्बलमा पनि केही टपिक पछि नम्बरतिर पनि जाउँला, मिक्स गरेर पनि क्लास अगाडि बढाउँला है त। यदि तपाईँहरू पनि नयाँ जोडिनु खोज्नु भएको छ भने यो नम्बरमा 9848383263 मा जोडिन सक्नुहुनेछ। बेसिकली भर्बल क्लासिफिकेसन अन्तर्गत हामीलाई तीन किसिमका प्रश्न, अल्फाबेट बेस्ड क्वेसन, वर्ड र सेन्टेन्स बेस्ड क्वेसनहरू। अल्फाबेट, वर्ड र सेन्टेन्स, अक्षरहरू हुनसक्छ, शब्द हुनसक्छ र सेन्टेन्स वाक्यवाला पनि हुन्छ है त।
म तपाईँलाई गराउँछु, स्पेसली अफिसरका साथीहरूलाई। ल, कसैले अब बुझ्दैन, अर्थ बुझ्दैन भन्नुहुन्छ, त्यो हुनाले मैले फिगर पनि राख्ने गरेको छु। एलिफेन्ट, म्यान, सिल, हक र व्हेलमा कुन हो अरूभन्दा फरक? यो सिल माछा है, यो चाहिँ हक बाज माथि उड्छ नि धेरै, इगल टाइपको। जीके हुन्छ, अरू सरहरूको भइरहेको छ त। जतिजना पनि लाइभमा जोडिनु भएको छ, हामी करिब एक महिना हामी क्लास लिँदैछौँ। एक महिनादेखि प्रत्येक विषय वस्तुहरू हामीले एकदमै बुझ्ने, एकदम लेम्यानले बुझ्ने गरी र एडभान्स लेभलका हाम्रा करिब 50-60 जना अफिसरहरू जति जोडिनु भएको छ, उहाँहरूको लागि लक्षित गरी मैले क्वेसनहरू बनाएको छु। बेसिक, मोडरेट र एडभान्स लेभलका क्वेसनहरू सबैले बुझ्ने गरेर है त। यदि तपाईँहरूले आइक्यू क्लास लिने सोच बनाउनु भएको छ भने लोकसेवा ज्ञानको एप्स रेजिस्टर गर्नुहोला। एलिफेन्ट, म्यान, सिल, हक र व्हेल मध्ये कुन हो त फरक? यस, एउटा विकल्प फरक हुनको लागि बाँकी रहेका विकल्पमा समानता खोज्नुपर्छ है, सिमिल्यारिटिज। अब कतिलाई के थाहा हुन्छ त, हक भने थाहा थिएन होला, ल चरा मैले राखिसकेँ, यसको बारेमा थाहा थिएन, यो पनि सिल म्यामल हो। कतिले मान्छे फरक भनिदिन्छन्, होइन, मान्छे किन भन्दा अरू सबै जनावर भनिदिन्छन्, मान्छे पनि जनावर हो, सामाजिक प्राणी। एलिफेन्ट म्यामल हो, म्यान म्यामल हो, सिल माछा पनि म्यामल हो, व्हेल पनि म्यामल हो, स्तनधारी हो। यो चाहिँ चरा प्रजाति हो, बर्ड। अरू विकल्प हेरेर हामीले एन्सर मिलाउने है त, अरूमा सिमिल्यारिटिज हेरेर। म पढाउँदैछु तपाईँहरूलाई, तपाईँहरू पढ्दै हुनुहुन्छ, म फरक भएँ, तर यो क्लासमा एकजना मात्र महिला छन्, लेडिज स्टुडेन्ट गर्ल, म पढाउँदैछु भने पनि म नै फरक हुन्छ। किन? महिला लगायत अन्य केटाहरू सबै स्टुडेन्ट वर्ग, म शिक्षक वर्गमा गएँ। त्यसरी फरक छुट्याउने कामलाई वर्गीकरण भन्छु। एउटा वर्गमा राख्ने कामलाई वर्गीकरण भन्छु। क्लस्टरिङ गर्ने कामलाई वर्गीकरण भन्छु। फ्यामिलीमा राख्ने कामलाई वर्गीकरण भन्छु। त्यो हो कन्सेप्ट। त्यसरी बुझ्दाखेरि सजिलो हुन्छ, ठिक छ। र त्यसमा प्रायोरिटी लिस्टको एकदम जरुरी हुन्छ है। प्रायोरिटी लिस्टबाट हामीले धेरै काम गर्न सक्छौँ। सुरुमा हामीले के हेर्छौँ त? सेप, स्न्याप रुल लगाएको छौँ नि, स्न्याप्स, सेप, त्यसपछि नम्बर, त्यसपछि एङ्गल, त्यसपछि पोजिसन, त्यसपछि साइज र त्यसपछि सेडिङका कुराहरू गर्नुपर्छ स्न्याप्स रुल अन्तर्गत है त। यसमै पनि बनावट हेर्ने भनेपछि एकछिनको लागि मानौ म्यामल तपाईँलाई थाहा छैन, बनावट हेर्ने भने त चरा फरक हुनु पर्यो नि त होइन। म्यामलको कम्तीमा बनावट त एउटा होला नि, केही न केही गुणहरू त होला नि त। बनावट सेपबाट हामी स्टार्ट गर्छौँ प्राय क्वेसनहरूमा, फिगर रिलेटेड क्वेसनहरूमा। अब लाग्छौँ म अर्को प्रश्नतर्फ। अर्को प्रश्न यस प्रकार रहेको छ, यसको एन्सर दिनुहोस् त। मथ, बी, लिजार्ड, अफाइड र कक्रोच। अङ्ग्रेजी बुझेन नभन्नु होला है, कन्सेप्ट बुझेपछि जरुरी छैन। कन्सेप्ट बुझेपछि उत्तर दिनलाई तपाईँले अङ्ग्रेजी बुझ्नुपर्छ जरुरी छैन। यो प्रश्नमा मैले के राखेँ त? Moth, bee, lizard, aphid and cockroach. तपाईँले 100वटा विकल्प दिए पनि फरक विकल्प एउटै हुन्छ। कसरी हुन्छ भन्दाखेरि बाँकी रहेका विकल्प त सिमिलर हुन्छन् त, त्यो बुझ्नु पर्यो। त्यसैले गर्दा फरक विकल्प कुन हो भनेर सोद्धाखेरि बाँकी रहेका विकल्पलाई एकजना विदेशी कोही तपाईँलाई फरक लाग्छ, कारण के हो त? अरू सबै नेपाली वर्गमा परे जस्तो हुनाले फरक लाग्ने हो। यदि त्यो आफैमा फरक हुन्थ्यो त आफ्नो देशमा गएर फरक हुन्थ्यो होला नि त होइन। तिनीहरूलाई कन्सेप्ट बुझौँ। धेरैलाई कन्फ्युज के हुनसक्छ, अब अङ्ग्रेजीमा राखेको छ बुझेन भन्ने त्यो भन्न पाइँदैन यो क्लासमा, बुझ्नै पर्छ। कम्तीमा यो थाहा छ नि, बी भनेको त मौरी हो, कक्रोच भनेको साङ्ला हो भन्ने थाहा छ, र लिजार्ड भनेको छेपारो हो भन्ने थाहा छ। यो तिनटामा फरक कुन हो भन्नु त? अभियसली यो किरा हो, यो किरा हो, यो रेप्टाइल हो।
एन्सर त तिनवटा विकल्प दिए पनि उही हो, एउटै हुन्छ। 100वटा विकल्प दिए पनि एउटै हुन्छ। कारण के त? बाँकी 100मा सिमिल्यारिटिज हेर्नु पर्यो नि त। लिजार्ड फरक भयो कि भएन? अनि अर्थ किन थाहा पाउनु पर्छ यसको? अफाइड र मथको। यदि अर्थ नै थाहा पाउने मन छ भने मथ भनेको वयस्क पुतली, यसलाई यस्तो पुतलीलाई मथ भन्ने हो। अफाइड भनेको के हो? यस्तो बाली नालीमा लाग्ने सानो यो किरालाई अफाइड भन्छौँ। र कक्रोच भनेको के हो? कक्रोच साङ्ला तपाईँहरूको घरमै फालाफाल होला, बुझाउनु परेन। कन्सेप्ट क्लियर छ? Arc tangent radius online class. ल, आर्क, डायगोनल, टेन्जेन्ट, रेडियस र डायमिटर कुन हो? ल, आशा कुमारी चौधरी, निर्मला तामाङ, विभोर श्रेष्ठ, सम्झना श्रेष्ठ। ल ल, सबैले है त, सबैले अब सरी एक्सट्रिमली मिस्टेक भयो भनेर लेख्नुहोस्। ल हेर्नुहोस्, अलिकति हतार नगरिदिनु है। एकजनाले आर्क लेख्नुभयो, हाम्रो एप्समा जोड्नु भएको सबैले आर्क लेख्नुभयो। कारण के त? आर्क बाङ्गो छ, त्यो हुनाले अरू त्यस्तो लजिक काम लाग्नेवाला छैन। प्रष्ट बुझौँ पहिला। हेर्नुहोस् है, ट्यान्जेन्ट स्पर्शरेखा, डायमिटर यो पुरैलाई, यसलाई रेडियस, यसलाई आर्क, तपाईँलाई सबैलाई थाहा छ, मभन्दा जान्ने हुनुहुन्छ तपाईँहरू। डायगोनल खै त? डायगोनल कता गयो? डायगोनल त कता हुन्छ त? हतार नगर्नु होला कुनै पनि प्रश्नमा। यसलाई डायगोनल भन्छ। सबै प्रपर्टी के हुन्छ सर्कलको? यो चाहिँ रेक्ट्याङ्गलको प्रपर्टी अथवा स्क्वायरको प्रपर्टी। डायगोनल फरक भयो है, बुझ्नुभयो? कन्सेप्ट क्लियर छ? क्लियर छ? आर्क हुँदैन है। लक्ष्मीजी, धर्मजी, बुझ्नुभयो नि होइन? मनिषजी, दिपकजी बुझ्नुभयो? बुझ्नुभयो। दिपकजीले आज मिलाउनु भयो होला, सुरुमै मिलाउनु भएको थियो उहाँले। कन्सेप्ट क्लियर भएर अगाडि बढ्दा राम्रो हुन्छ। बाँकी रहेका विकल्पलाई एउटा वर्गमा राखे नि, सबै सर्कलका प्रपर्टी थिए, त्यसैले diagonal is different from the rest. यसरी बुझ्दा सही हुन्छ। Square, hexagon, parallelogram, rectangle, rhombus कुन होला भन्नु त? स्क्वायर, हेक्सागन, प्यारालोग्राम, रेक्ट्याङ्गल र रोम्बसमा कुन फरक हो? यस, अरू सबै के हुनु क्वाड्रिलेटर है। Square, parallelogram, rectangle, rhombus, quadrilateral, चारवटा भुजा हुन्छ है। क्वाड मिन्स चार, ट्राई मिन्स थ्री, ट्राइडेन्ट त्रिशूल भन्छ नि, ट्रायङ्गल त्रिभुज भन्छ नि, पेन्ट 5, हेक्स 6, अक्ट 8। ल, यिनीहरू सबै क्वाड्रिलेटर हुन्, चारवटा भुजालाई क्वाड्रिलेटर भन्छ। एक दुईटा क्वेसनहरू अलिक फरक क्वेसनहरू गराउँछु म तपाईँलाई। ल, एप्पल, म्याङ्गो, पपया, पियर र ओरेन्जमा कुन फरक हो? कुन हो? दिना श्रेष्ठले ई लेख्नुभयो, पपया लेख्नुभयो कसैले, राम प्रवेश महतोले ए लेख्नुभयो। के भइहाल्यो यस्तो नर्मल क्वेसन पनि किन गल्ती भयो त? ल ल हेर्नु है, यसको फरक भनेको म्याङ्गो। यस, म्याङ्गोमा एउटा मात्र सिड हुन्छ, अरू सबै मल्टी सिडेड हुन् है, एउटा मात्र हुन्छ भित्र सिड, बुझ्नुभयो? अरू सबै मल्टी सिड हुन्छ, बढी एउटाभन्दा बढी बिउहरू हुन्छ। केही फरक क्वेसनहरू गरौँ है त।
ल, कार, स्कुटर, हेलिकप्टर, एरोप्लेन र साइकलमा कुन हो फरक? कार, स्कुटर, हेलिकप्टर, एरोप्लेन र सर्कलमा। कार, स्कुटर, हेलिकप्टर, एरोप्लेन र साइकलमा कुन होला भन्नु त? यस, यी साइकल। अरू सबैमा फ्युल लाग्छ है, फ्युल कन्ज्युम गर्छ, फ्युल यसमा लाग्दैन। Cycle is different from the rest. Answer rice आइसक्यो। राइस फरक हुनको लागि किन हो थाहा छ त्यो? राइस फरक हुनुको कारण सुगर can, coffee, tobacco सबै नगदे बाली हुन् है। यो राइस चाहिँ क्यास क्रप हो, यसरी बुझौँ। बुझ्नुभयो? सुगर can, coffee, tobacco के हुन् त? नगदे बाली हुन्। राइस चाहिँ क्यास क्रप हो। डी फरक भयो है त। क्लियर छ? निलमजी बुझ्नुभयो? राइस फरक, यस। सुगर can, tobacco, coffee नगर्नु है, कसैले टोब्याको भनिदिन्छ त्यो नभनिदिनु होला। इन्फ्लुएन्जा, मिजल्स, डेङ्गु, रेबिज र डिसेन्ट्रीमा कुन हो फरक? कुन हो? इन्फ्लुएन्जा, मिजल्स, डेङ्गु, डिसेन्ट्री र rabies. Influenza, measles, dengue, dysentery र रेबिज। कुन हो फरक? सबैले यी लेख्नुभयो, मुनि एन्सर हेरेर यी भन्दै नगर्नुलाई। इन्फ्लुएन्जा, मिजल्स, डेङ्गु, रेबिज भनेको भाइरसबाट, यो चाहिँ प्रोटोजोबाट, यसलाई एन्टिभाइरलहरू दिइन्छ। यो चाहिँ बाट हुन्छ डिसेन्ट्री, त्यसैले गर्दा यसमा चाहिँ मैले स्मल फक्स राख्दैछु, किन भन्दाखेरि tuberculosis, typhoid, tetanus, cholera bacterial antibiotic, तर स्मल फक्स चाहिँ भाइरल हो है। म अब के तपाईँलाई त्यत्तिकै भन्दै जान्छु, म वेट गर्दैन, अनि अलिकति गाह्रो क्वेसन आएपछि म तपाईँलाई उ गर्छु है त, रिपिट गर्छु। पेपर, उल, वुड, प्लास्टिक, लेदरमा प्लास्टिक फरक हो। किन? पेपर, उल, लेदर र वुड के हुन्? बायोडिग्रेडेबल, सड्ने गल्नेवाला हुन्। लेदर, वुड, उल, पेपर, तिनीहरूले प्लास्टिक अरूभन्दा फरक विकल्प हो। भोल्युम, साइज, लार्ज, सेप र वेटमा लार्ज फरक हो। भोल्युम, यसको भोल्युम हुन्छ आयत, मेरो भोल्युम हुन्छ, मेरो साइज हुन्छ, यसको साइज हुन्छ, कुनै पनि वस्तुको सेप हुन्छ, सिलिन्ड्रिकल छ, मेरो पनि सेप, यसको पनि वेट छ, मेरो पनि वेट छ। लार्ज के त? यो कुनै पनि physical property of matter, journal physical property of matter, कुनै पनि चिजको फिजिकल प्रोपर्टीमा साइज पर्छ, वेट पर्छ, भोल्युम पर्छ, सेप। भोल्युम भनेको यो आवाज होइन, भोल्युम भनेको आयत, भोल्युम हुन्छ, वाटरको भोल्युम हुन्छ, साइज होइन, यिनीहरू फिजिकल प्रोपर्टी हुन्। तर लार्ज साइजभित्र स्मल र लार्ज पर्न सक्छ, तर लार्ज भनेको फिजिकल प्रोपर्टी होइन, त्यसैले यो अप्सन अरूभन्दा फरक हो। Walk, pull, hear, jump, run. Walk हिँड्नु, पुल तान्नु, रन दौडिनु, जम्प उफ्रिनु।
हियर सुन्नु, अरू सबै फिजिकल एक्टिभिटी हुन्। हियर चाहिँ फिजिकल एक्टिभिटी होइन, सुन्नु काम। अरू चाहिँ तपाईँले बल प्रयोग गर्नुपर्छ वाक गर्दाखेरि, तान्दाखेरि, दौड्दाखेरि, जम्प गर्दाखेरि। यस ऱ्याबिज भाइरस होइन त नि। मेट्रोपोलिस, होम, टाउन र भिलेज। मेट्रोपोलिस भनेको नगर, नगरपालिका भन्छ नगर, होम घर, टाउन सहर, भिलेज गाउँ। होम फरक भयो, अरू सबै दुई वा दुईभन्दा बढी युनिटहरू हुन्, ड्युलिङ प्लेसेस, बसोबास गर्ने स्थान। दुईटा होम हुनु पर्यो, घर हुनु पर्यो, दुईभन्दा बढी हुनु पर्यो। सबै यो चाहिँ सिङ्गुलर भयो, यो चाहिँ सबै बढी, एकभन्दा बढी हुन्छ। यिनीहरूमध्ये फरक यो कारण के त? यिनीहरू यो फरक हुनलाई यिनीहरू सबै हाँसेको छन्, त्यसैले गर्दा this option is different. यसलाई मात्र हेर्ने होइन, बाँकीलाई हेर्नुपर्छ यो फरक हो भन्नलाई। यसरी बुझ्दा सजिलो। बुझ्नु भएको छ? यो पिङ्क लगाएर यो फरक भएन केटी, यिनीहरूले सबैले कालो ड्रेस लगाउनाले this option is different from the rest. बाँकी रहेका विकल्पलाई ध्यान दिन जरुरी छ। अब केही क्वेसनहरू म तपाईँलाई सिङ्गल नदिएर पेयरवाला दिन्छु है त। अब यसमा किवी, इगल, इमु र पेङ्गुइन भनेर दिएछ, यो इक्जाममा सोधेको क्वेसन पनि हो। किवी, इगल, इमु र पेङ्गुइन मैले तपाईँलाई राखेँ। यसरी बुझ्नुहोस्, सबै फ्लाइङ, एउटा मात्र इगल मात्र हो सबभन्दा माथि उड्न सक्ने, अरू चाहिँ नउड्ने चराहरू हुन् है। तिनीहरू सबै चरा त हुन् तर नउड्ने चराहरू। यसको बारेमा हेर्नु होला, किवी, इमु न्युजिल्यान्डको हो कि अस्ट्रेलियाको होइन, त्यो पनि हेर्नु होला, राष्ट्रिय चरा अथवा कुन ठाउँमा पाउँछ त्यो हेर्ने। फरक इगल किन यो उड्दैछ अरू उड्दै छैन, त्यसैले गर्दा। ल, volume litre, time second, length metre, pressure barometer कुन होला? लक्ष्मी प्रसाद अधिकारीजी, ल एकचोटि सबैले सेयर गर्नु त। दुई चारवटा अलिकति फरक किसिमको क्वेसन राख्छु मैले, सबैले एकचोटि सेयर गरिदिनुहोस् है। भोल्युम र लिटरको सम्बन्ध, लेन्थ र मिटरको, टाइम र सेकेन्डको मेजर गर्ने है। टाइम सेकेन्डमा मेजर, भोल्युम लिटरमा, लेन्थ मिटरमा। कुन होला हेर्नु त फरक? यसरी बुझौँ यसलाई सजिलो। भोल्युम भनेको लिटर हो नि, कुनै चिजको भोल्युम भनेको लिटर। लेन्थ भनेको मिटरमा हुन्छ नि, लेन्थ के हो त मिटरमा हुन्छ। टाइम के हुन्छ सेकेन्डमा हुन्छ। यसरी बुझौँ, टाइम सेकेन्डमा हुन्छ, भोल्युम लिटरमा, लेन्थ मिटरमा होला, किलोमिटरमा होला, मिटर होला, सेकेन्डमा होला, आवरमा होला, मिनटमा होला। भोल्युम लिटरमा होला, मिलिलिटरमा होला। प्रेसर के ब्यारोमिटरमा हुन्छ? नाप्ने पो हो ब्यारोमिटरले, सम्बन्ध भएन, डी फरक भयो। यस, यो त इन्स्ट्रुमेन्ट भयो, अरू इन्स्ट्रुमेन्ट हुन त होइन नि, यो फरक भयो, बुझ्नुभयो? यो फरक भयो। ब्यारोमिटर भनेको प्रेसर नाप्नको लागि युज हुने इन्स्ट्रुमेन्टलाई ब्यारोमिटर भन्छौँ हामीले। Asia, Norway, Europe, Germany, Africa, Ghana, उत्तर अमेरिका, क्यानाडा। यस, प्रेसरको पास्कल लेख्नुहोस्, ठिक छ।
Asia Norway, Europe Germany, Africa Ghana, उत्तर अमेरिका क्यानाडा है त। के होला? यो स्टुडियोभित्र गर्मी अत्याधिक हुन्छ, लाइट लागेको हुनाले अत्याधिक गर्मी हुन्छ। कुन होला दीपक शाक्यजी? अजितजी? यस, सबैले ए लेखेला, ठिक छ, गुड। जर्मनी युरोपमा पर्छ, क्यानाडा चाहिँ उत्तरी अमेरिकामा पर्छ, घाना चाहिँ अफ्रिकामा पर्छ, नर्वे चाहिँ एसियामा पर्दैन है। नर्वे एसियामा पर्दैन। नर्वेको राजधानी थाहा छ नि, ओस्लो। राति पनि घाम लागेकै हुन्छ, सूर्य आइराखेको हुन्छ राति 12-1 बजे पनि। चारवटा जोडी दिए, tomato fruit, cricket sport, walnut, almond, Adidas र brand. Tomato fruit, cricket sport, walnut, almond, Adidas र ब्रान्ड। क्वेसन, इन्ट्रेस्टिङ क्वेसन आउँदैछ है। जतिजना पनि हुनुहुन्छ लाइभमा एकचोटि सबैतिर ग्रुपतिर पनि सेयर गर्नुहोस्। धर्मेन्द्रजी, सबिना दुलाल, अजित कुमार रजक, अनिताजी, साजन केसी, मगरजी, दीपक साउद, सबैले है, सबैजनाले। क्लास एकछिन म लामै लिन्छु आज। टोमेटो भेजिटेबल, रोबोट सबैले सेयर गर्नुहोस्। अब यो धेरैले गल्ती गर्नुभयो। नर्सुद्दिनजी, सबैको गल्ती छ, एक दुईजनाको मात्रै। उत्सव श्रेष्ठको ठिक छ, उत्साह श्रेष्ठको, निलम माझीको ठिक छ। ए कपीमा सार्न टाइम दिने भनेको भिडियो पछि रेकर्ड हेर्न मिलिहाल्छ नि। म धेरै क्वेसन गरौँ भन्ने सोचमा हो। आशा कुमारी चौधरी, ल ठिक छ, पछि सार्न पनि मिल्छ। मैले अघि त्यो स्किप गर्नु कारण अलिक बढी क्वेसनहरू समेटौँ भनेर। पछि यो पज गर्दा हेर्न मिलिहाल्छ नि तपाईँले एप्समा। यता ध्यान दिनुहोस्, अहिले पछि सार्न कुनै क्यालकुलेसन गर्ने ठाउँमा म भनिहाल्छु सार्नुपर्ने। यस्तो क्वेसनहरूमा धेरै टाइम लगाउनुहुन्न। एनालोजी भयो, क्लासिफिकेसन टेस्ट भयो, यिनीहरूमा। ल हेर्नु है, अब हेर्नुहोस् त, क्रिकेट स्पोर्ट हो कि होइन? हो। क्रिकेट के हो? स्पोर्ट हो, खेलकुद हो। एडिडास ब्रान्ड हो कि होइन? हो, हो नि। एडिडास, नाइकी यिनीहरू ब्रान्डका नाम हुन्। क्रिकेट स्पोर्ट्सको नाम हो। टमाटो फ्रुटको नाम हो। हाम्रो बुझाइ के छ, फ्रुट भने चाहिँ फलफुलै सम्झिन्छौँ। फ्रुट भन्ने कुनै पनि वनस्पतिमा लाग्ने फललाई हामी के भन्छौँ त? फ्रुट। त्यो बुझ्नु। अघि नै पनि मैले तपाईँलाई भनेको थिएँ एकछिन अगाडि, टमाटो भेजिटेबल भनिदिनु भयो। टमाटो मैले यहाँ फ्रुटको कुरा गर्दैछु, टमाटो प्लान्टको कुरा गरेको छैन। एकछिन अगाडि मैले तपाईँलाई के भनेको थिएँ, एउटा क्वेसन राखेको थिएँ, हेर्नु त, सबै के हुन्? भेजिटेबल हुन्, सबै के हुन्? फ्रुट्स हुन् भनेर। त्यति लजिक लगाउनु त। टमाटो प्लान्टको मैले कुरा गरेको छैन, टमाटो फ्रुटको कुरा गरेको छु। टमाटो फ्रुट भनेको हामीलाई आमतया फ्रुट भन्ने बित्तिकै फलफुल भनेर हामी स्याउ, केरा होइन, बढीमा ड्रागन फ्रुट त्यति मात्र बुझेको छौँ हामीले। टमाटो भनेको यसरी बुझ्नु न, यो फल हो, टमाटो प्लान्टको कुरा गरेन। टमाटो प्लान्टमा टमाटोको फल पनि त लाग्छ त, त्यही फललाई त फ्रुट भन्ने हो त, होइन त? टमाटो फ्रुट हो, क्रिकेट स्पोर्ट हो, एडिडास ब्रान्ड हो, वालनट आलमन्ड हो त, ओखर चाहिँ बदाम हो त, वालनट बदाम हो। हेर्नु त कति इलोजिकल, धेरैले गल्ती गर्नुभएको छ, सबैले सरी लेख्नुहोस्। अब यत्रो हेर्नु त एप्समा बिस्तारै म कन्सेप्ट दिएर अघि नैको क्वेसन त याद गर्नुपर्ने, बुझ्नुभयो? काजल कुमारी मेहता, तरकारी नपकाउनुहोस्, अब धेरै दिमाग लगाउनुहोस्। टमाटो प्लान्टको कुरा गरेको छैन, टमाटो is fruit, कुन सेन्समा फल हो नि यो त। क्रिकेट के हो? स्पोर्ट हो। एडिडास के हो?
एउटा ब्रान्डको नेम हो, नाइक, एडिडास, यिनीहरू त्यो भित्र त्यो पर्यो। तर वालनट, यो ओखर र बदाम भनेको त अलग अलग हो नि, they are dry fruits. Dry fruits हुन्छ नि, भर्खरै तिहार सकेको छ, ड्राई फ्रुट्स दिनुभयो होला। बुझ्नुभयो सबैले, बुझ्नुभयो यसको कहानी? सरी सर लेख्नु भएको छ रोबर्टजीले। ओके, सबैले एकचोटि सेयर गरिदिनुहोस् त, इन्ट्रेस्टिङ क्वेसनहरू आउँदैछ। अब धेरैजना नपढ्ने स्टुडेन्टहरू गइसक्नुभयो, एकचोटि हेर्नको लागि आउनुभएका स्टुडेन्टहरू। ल हेर्नुहोस्, कन्सेप्ट क्लियर छ? काजलजी, मिनाजी, बिसनजी, काजल, मनिषजी, दिपकजी कता हराउनु भयो? आज यो स्लो पनि हुँदैछ है नेटहरू, मैले पढाइसकेपछि केही एक मिनटपछि आउँदैछ यो स्क्रिनमा, म त्यो हुनाले स्लो पनि गर्दैछु। ए खाना खाएर आएको म त लेख्नु भएको छ। ओके ल, खाना खाने टाइम पनि भएर रहेछ, ल ठिक छ। सेयर पनि गर्नुहोस् है, सबैले सेयर पनि गर्नुहोस्। क्वेसन बढी गरौँ, लिनुहोस्, म छँदैछु तपाईँहरूमा। हाम्रो पढ्ने स्टुडेन्टहरूलाई टेन्सन छ त। ल वालनट र अलमोन्ड है। तल दिएका मध्ये अरूसँग नमिल्ने दुई शब्द पहिचान गर्नुहोस्। महिला पुरुष, गाई गोरु, लोग्ने स्वास्नी, श्रीमती श्रीमान, भैँसी राँगो। ल अर्को क्वेसन आइसकेको छ तपाईहरुको माझमा। क्लियर भयो सर लेख्नुभएको छ। अघिको क्वेसनको अघिल्लो कमेन्ट आउँदैछ, क्लियर भयो भनेर सोध्दैछु मैले पनि। महिला पुरुष, गाई गोरु, लोग्ने स्वास्नी, श्रीमती श्रीमान, भैँसी राँगो। जगबीर यादवले क लेख्नुभयो। कसैले ग लेख्दै हुनुहुन्छ, कसैले क लेख्दै हुनुहुन्छ। तपाईँले के लेख्नुभयो? मगर सिंह पाखरिन अलि हार्ड दिनु न सर, रोबोटलाई यस्तो मन पर्दैन। ल ल यसको एन्सर हो लोग्ने स्वास्नी। किन मान्छे भएर होइन, गाई फिमेल, महिला फिमेल स्त्रीलिङ्ग, श्रीमती स्त्रीलिङ्ग, अगाडि भैँसी स्त्रीलिङ्ग, लोग्ने यसमा चाहिँ मेल पहिला, त्यो हुनाले यो फरक भयो है। बुझ्नुभयो गाइस? बुझ्दै हुनुहुन्छ सबैले? इन्टरनेट आज स्लो छ कि मेरोतिर स्लो हो कि म कुरा बुझ्दै छैन? सबैतिर स्लो आउँदैछ, सँगै बिस्तारै आउँदैछ, एकछिनपछि स्लो मोसनमा यसरी। एन्सर लोग्ने स्वास्नी। अब के क्वेसनहरू म तपाईँलाई त्यतिकै सम्झाइदिन्छु। लेदरबाट सुज बन्छ, वुडबाट टेबल बन्छ, फेब्रिकबाट टी सर्ट बन्छ, गोल्डबाट ज्वेलरी बन्छ, एक्सबाट आइरन बन्दैन। अगाडि पछाडि भयो है त, यो यता भइदिएको हुन्थ्यो बरु, फलामबाट बन्छ भन्थ्यो, अगाडि पछाडि पनि मिल्नु पर्यो है। लेदर र सुज, सुज केबाट बन्छ? लेदरबाट, यसरी मिलाउनु पर्यो। टेबल केबाट बन्छ? वुड, काठबाट। टी सर्ट फेब्रिकबाट, ज्वेलरी गहनाहरू गोल्डबाट, आइरन चाहिँ एक्सबाट भन्दैन, यो अगाडि पछाडि राख्यो, उल्टो भयो। This is different from the rest. यसरी पनि क्वेसनहरू सोध्ने गर्छ तपाईँहरूलाई, यसरी जोडिदिएर। एउटा अर्को महत्त्वपूर्ण है, कहिलेकाहीँ साउन्ड कुनै टाइगरले रोर गर्छ, डगले बार्क भुक्छ, बर्ड चिर्प, यो सोधेको क्वेसन पनि हो। हर्सले ग्रम्ब्लिङ गर्दैन। ग्रम्ब्लिङ भनेको गुनगुन गर्नु, गनगनाउनु। हर्सले के गर्छ त? NEIGH, नाइ गर्छ। हर्सको साउन्डलाई नाइ भन्छ। Tiger roar, bird chirp, dog bark, यिनीहरूको सबैको मिल्यो। हर्सले चाहिँ NEIGH, यो चाहिँ याद गर्नुलाई इक्जाममा सोधिराखेको क्वेसन पनि हो, यो सोधेको थियो है त। म सम्झाउँछु केही क्वेसनहरू, त्यसपछि डिफ्रेन्ट आउने बित्तिकै म रोक्छु है त। आज धेरै स्लो छ नेट, अब त्यस्तै छ, के गर्ने। यो गरिहाल्नुहुन्छ है त तपाईँहरूले। ल हेर्नुहोस्, वर्गीकरणको वास्तविक अर्थ के हो? यसरी क्वेसन सोधिदियो मानव एकछिनको लागि। क्लासिफिकेसनको वास्तविक अर्थ के हो? अड म्यान आउट, अरूभन्दा फरक विकल्प र बाँकी रहेका विकल्पहरूलाई एउटा वर्गमा राख्ने काम। अप्सन क, अन्यथा समान भएको अवस्था बाहेक असमान भएको अवस्थाको पहिचान, यो पनि ठिक हो। अप्सन गमा क र ख दुवै छ, त्यो हुनाले क र ख दुवै हो। क्लासिफिकेसनको वास्तविक अर्थ यो रहेछ है त। मेरो होइन यो स्लो खै किन हो यो म बुझ्दै छैन। युट्युबमा पनि स्लो छ, उसमा स्लो छ, धेरै स्लो छ फेरि आज। तिनवटा क्वेसन गरिसकेपछि पछि कमेन्ट आउँदैछ, त्यसले म पनि बिस्तारै स्लो मोसनमा जाँदैछु। कहिलेकाहीँ यसरी पनि सोध्छ, select the option that belongs to the category of word given below. Cinema, actor, director के हुन् त, केसँग रिलेटेड छन् भनेर सोध्छ है त। अफिसर लेभलको साथीहरूले अलि ध्यान दिनु होला। Nirmala Gautam, book, disease, principle, theatre, यिनीहरू केसँग रिलेटेड छन् भन्न खोजा। भर्बल क्लासिफिकेसनमा यो टाइपको क्वेसन पनि आउँछ, थिएटरसँग है, थिएटरसँग रिलेटेड, सिनेमा, एक्टर, डाइरेक्टर है त। यसको सम्बन्ध छ नि, जस्तो यिनीहरू केसँग रिलेटेड भन्दाखेरि सिनेमा, एक्सन, एक्टर, डाइरेक्टर, यिनीहरू थिएटरसँग रिलेटेड। यो अघिको क्वेसन थियो, एउटा क्वेसन मैले राखेँ, दुईटा फरक छुट्याउनु पर्नेछ यसमा। हेर्नु त, यो क्वेसन हेर्नुहोस्, यसको एन्सर दिनुहोस् त। कुन हो? दुईटा अडलाई हटाउनु पर्यो है त। तिनटा चाहिँ एकै किसिमका छन्, दुईटा हटाउनु पर्यो। रेड, व्हाइट र ब्लू के हुन्? कलरहरू हुन्। त्यसै गर्दा फ्ल्याग र पोल यो अप्सन अरूभन्दा फरक विकल्प हो। अड टू हो नि त, टू अडलाई हटाउँदैछु मैले, ठिक छ। यसमा के होला? अब तपाईँहरूले कन्फ्युज हुनुहुन्छ है, म अब यहाँनिर एउटा तपाईँलाई भन्दैछु। अब ल यसको एन्सर दिनुहोस् त। यसपछिको क्वेसनमा तपाईँले गल्ती गर्नुहुन्छ जस्तो लाग्छ मलाई। जनवरी, जुन, अक्टोबर, जुलाई, अक्टोबर, जे जे छ सुरुमा अगाडि। कुन होला? Arjun say no. Arjun, यो कति हो? 30। अप्रिल, जुन, सेप्टेम्बर, नोभेम्बर, अरू सबै के हुन्? 31, 31, 31, 31। सजिलो बनाउँदैछु। तर हामीलाई त के भनिदियो? टु ओड भनेको छ नि त, अड दुईवटा भनेको छ। एउटा भइदियो त जुन भनिदिन्थ्यो हामी, किन 30 थियो, अरू सबै 31 हुन् भनिदिन्थ्यो। अब के भन्नुहुन्छ? दुईटा छ, भएन फसाद। अब फसाद भयो। म क्लासमा छु है त। ल अब भन्नुहोस्, यो ठाउँमा तपाईँलाई अब तनाव हुन सक्छ। दुईटा विकल्प हो, जुन मात्र भइदिए त एउटा बात दिए, जुन अक्टोबर लेख्न मिलेन फेरि। यस अप्सन धेरैले मिलाउनु भयो, ल ठिक छ। जनवरीको जे, जुनको जे, जुलाईको जे, त्यो हुनाले मार्च र अक्टोबर यिनीहरू एउटातिर गए, फरक के भयो? मार्च र अक्टोबर जे आएन नि। अरू सबै विकल्पमा के छ? जुलाई, जुन र जनवरीमा जे रहेछ नि त, ठिक छ। मैले के हेर्दैछु? अगाडि अगाडिको अक्षर हेर्दैछु। जनवरी, जुन र जुलाई एउटातिर गयो, मार्च र अक्टोबर अलग्गै भयो नि। बुझ्नुभयो? बुझ्नु भएको छ भने बुझ्यौ लेखिदिनुहोस् त। त्यसपछि एउटा राम्रो क्वेसन दिन्छु, तपाईँले धेरैले गल्ती गर्नुहुन्छ, त्यो पनि मैले भनिदिएँ, एकदम एलर्ट हुनु होला। बुझ्नु भएन? बुझियो ल। अब धेरैले गल्ती गर्ने प्रश्न राख्दैछु। अब एकचोटि एकदमै ध्यान दिनुहोस्। अब सबैले आफ्नो तरिकाबाट सेयर गर्नुहोस्, राख्नुहोस्, सुरक्षित राख्नुहोस्। क्वेसनले के भनेको छ बुझाउ न। लास्टमा अक्टोबर छ, तपाईँले यसबाट फरक सोधायो कि यसबाट फरक सोधायो? दिनेशजी, बिसिडीमा लास्टमा अक्टोबर छ त सर लेख्नु भएको छ। क्वेसन यो हो कि यो? यो हो नि, त्यही त गल्ती गर्ने हो त। Choose two words that do not belongs in this group of 5 words. Question त यो हो, जनवरी, जुन र जुलाई एउटातिर गयो यिनीहरू। अब यिनीहरूसँग नमिल्ने कुन हो त? मार्च र अक्टोबर भयो। तपाईँ त एन्सरमा हेर्नु होला छ, एन्सरमा फरक छुट्याउनु भनेको छैन। दिनेशजी बुझ्नुभयो मैले भन्न खोजेको कुरा? तपाईँले के गरिदिनु भयो? एन्सरको फरक छुट्याउनु। तल होइन, यो त एन्सर अप्सन माथि हो क्वेसन। दिनेशजी बुझ्नुभयो भनेपछि मात्र अगाडि बढ्छु है त म।
बुझ्नुभयो है दिनेशजी? तपाईँलाई म सोध्दैछु। दिनेशजीबाट आएन एन्सर, पहिले टाइपिङ गरिदिनुहोस् त, बुझ्नु भएको छ कि छैन। दिनेश चौधरी बिसिडीमा लास्टमा अक्टोबर छ त सर लेख्नु भएको छ। त्यो त उत्तरतिर जानुभयो, प्रश्न नहेरिकन उत्तरतिर जाने। सरी सर, बुझेँ लेख्नु भएको छ। ल ठिक छ, ल बुझ्नु भएको छ भने चाहिँ एन्सर गल्ती नगर्नुहोस् है त। अब एन्सर दिँदै गर्नुहोस् छिटो है, धेरैले मिस्टेक गर्छ मलाई थाहा छ। अगाडिको अक्षर हेरेको थिएँ मैले, धेरैले मिस्टेक गर्ने वाला छ मलाई थाहा छ। त्यत्तिकै नआत्तिनु होला है, मैले मजाक पनि गर्न सकेको हुन्छु। एन्सर लेखौँ है, एन्सर लेखौँ छिटो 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 छिटो। दिनेशजी, सनम विके, विभोर Shrestha, Choose odd one out हेर्नु भएको थियो होइन तपाईँहरूले? धेरैले अड टु आउट पनि भेटाउनु भयो आज होइन यो हाम्रो क्लासमा। अजित कुमार रजक सी लेख्दै हुनुहुन्छ, सी लेख्दै हुनुहुन्छ अजित कुमार रजक, अजित कुमार रजकजी। रमेश श्रेष्ठले पनि सी लेख्नुभयो। म भन्दै थिएँ राम्रोसँग ध्यान नदिएपछि के हुन्छ हालत भनेर। दुई चारजना पर्नुभयो ट्र्यापमा, ध्यान दिनुभयो होला। अब कतिले के गर्नुभयो, अप्सन हेर्नु होला, सबैको अगाडि डी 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 छ भनेर। होइन, त्यो क्वेसनमा हेर्नु पर्यो नि। डी डी अघिको जुन जनवरीको जे जुलाईको जे भनेर माथि हेर्दै थिएँ नि, तल हेरिदिनु पर्यो। यहाँ डी छ, यहाँ डी छ, ड्राइभ ड्राइभ छ, यो त्यो हुनाले एन्सर त यो हो त, क्वेसन हेर्नु पर्यो नि हामीले। तिनवटा सिमिलर छन्, दुईटा फरक हो भनेको छ। के के फरक हो त? कार के हो? चढ्नुहुन्छ, भेहिकल हो कि होइन? हो। बस के हो? चढ्नुहुन्छ, ट्रान्सपोर्टेसनको साधन हो कि होइन? भेहिकल हो। लरी के हो? यो पनि ट्रान्सपोर्टेसनको साधन हो। यो चार चक्का हुन्छ कारमा, बसमा पनि 4-6 चक्का हुन्छ, लरीमा पनि 4-6 चक्का त हुन्छ। फरक कुन हो त भनेर सोद्धा नि सिमिलर त यो भयो नि, vehicle vehicle vehicle. Ride र drive is different from the other. बुझ्नुभयो निर्मला तामाङजी? फस्नुभयो तपाईँ पनि है, सी होइन। रजकजी होइन नि, क्वेसनमा टिक लगाउनु पहिला, क्वेसनमा कुन कुन हो त्यो अनुसार छान्नु परेन, तिनवटा सिमिलर हुनु परेन त। कार भयो, बस भयो, लरी भनेको त तिनवटा भेहिकलको नाम हो। अजितजी बुझ्नुभयो? ड्राइभ र राइड फरक भयो है। कन्सेप्ट क्लियर छ? अजितजी बुझ्नुभयो? यस्तो क्वेसनको क्वेसन आएको छैन, लोकसेवा सोधेको छैन, सोध्न सक्छ है। चुज अड वान होइन, अड टू पढ्दैनौँ हामी, यसरी सोध्न सक्छ है। अब तपाईँले आफैले बुझ्नु होला, DVD, science fiction, history book, कमेडीमा होइन तिनवटा चाहिँ एउटा छन् होइन, दुईटा फरक छ, कुन हो भनेर सोध्छ। यस्तोमा नझुकिनु होला है। यस्तो क्वेसनको प्याटर्न पनि तपाईँले प्र्याक्टिस गर्नु होला पछि। यसमा कुन हो? Earth, hot, hater, poker. Earth, hot, hater, poker.
यसको एन्सर पनि लेखौँ है त। दुर्गा राई, Deepak Shakya A, Saraswati GM A. अब दीपक शाक्यले अब डी भन्नुभयो। पार्टी चेन्ज गर्दै हुनुहुन्छ है दीपकजी, त्यस्तो नगर्नुहोस्। कुन हो फरक एउटा? अनिता नेपाली, सबिनाजी, के दियो साथी, किन के अस्ति गरेको रे? ल बुझ्नुभयो, दीपकजी एक्टिभ हुनु भइसक्यो। ल EARTH, यसमा पनि EARTH, यसमा पनि ER, सबै ERT, तिनटै सबै अक्षर छन्। यसमा EARTH छैन। पोकर अरूभन्दा फरक भयो। अर्थतिर नजानुस्, अक्षरमा खेल्ने हो। हेटर, हट, अर्थमा सबैमा के छन् त? सबै अक्षरहरू रिपिट भएको छन्। एनाग्राम भन्छ नि जो। बुझ्नुभयो कि बुझ्नुभयो? ल हो, यस्तै यस्तै क्वेसन आउने गर्दछ हामीलाई भर्बल क्लासिफिकेसनमा। यो अक्षरवाला क्वेसनहरूमा तपाईँलाई अस्ति मैले जुन सिकाएको छु नियमहरू, A to Z, bye bye, Christmas, Gagan Thapa, Harka साम्पाङवाला trick थाहा छँदैछ होला। र इज्योति प्याटर्न र इभिनिङ 5, फिक्स 6, G7 राष्ट्र, H8 जस्तो I know very well, J10 Kings 11, Lok Sewa 12, middle 13 November 14, 18, 19 T20 विश्वकप खेल्न जाने युएसएमा 21वटा अस्ति भनिसकेँ मैले। हो, यस्तै पनि तपाईँले क्वेसन सोध्न सक्छ। अब अक्षरहरूमा राखेर, अक्षरहरू भनेको तपाईँलाई कहिलेकाहीँ भावेल दिन सक्छ, कहिलेकाहीँ कन्सोनेन्ट दिन सक्छ, विभिन्न किसिमले दिन सक्छ। एजेड, यादव नेपाल, अनि यो के थियो यसको थाहा भएन नि। इन्डियन रेल पनि आइसक्यो, इन्फ्रारेड पनि आयो, भनेको अर्थ यो फरक भयो। यसरी पनि गर्न मिल्यो। अगाडि दुईटा अक्षरको ग्याप हेर्नुहोस्, यिनीहरूमा बढी बढी छ, यिनीहरू यसमा कम होला ग्याप, यसरी हो। यस्ता लेटरवाला पनि प्रश्नहरू सोध्ने गर्छ। अब यसको लागि के छ र? EF, GH, WX, LM, तर यसमा के भयो, उल्टो PQ राखिदियो यसरी। ल आजलाई क्लास यति नै गरौँ। यो जुन अक्षरवाला छ, पछि कुनै टपिक पढ्दाखेरि बिचबिचमा म राखौँला यो क्वेसनहरू। अक्षरको आफै पनि प्र्याक्टिस गर्नु होला, धेरै छ यस्तो जति पनि बनाउन सकिन्छ। पछि हाम्रो लोकसेवा ज्ञानको एप्समा जोडिनु भएको साथीहरूलाई म भिडियो पनि सेयर गर्छु, भिडियो पठाउँछु, पुरै डिटेल भिडियो है त्यसको। ल हस् त, तपाईँहरूले यति बेरसम्म मलाई झेलिदिनु भयो, thank you class.